मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
भन्दाखेरि उत्पत्तिको किताब जब हामी यहाँ 7 अध्यायमा 7 अध्याय 6 अध्यायबाट हामीले पढ्दै आयो भने यहाँ एउटा पात्रको विषयमा देख्न सक्छौँ अनि उनको परिवारको विषयमा देख्न सक्छौँ, जुन परिवारको नै वृद्धि भएर अहिले तपाईँ र म पनि हामी पाएको अवस्थामा हामी पाउँदछौँ। यो चाहिँ मैले नोआको विषयमा कुरा गर्दैछु। अब हामीले यहाँ पढ्दाखेरि चाहिँ उत्पत्ति किताब हामी दुईटा पद मात्र पढ्नेछौँ। उत्पत्ति किताब 8 अध्याय, उत्पत्ति किताब 8 अध्यायको 7 देखि हामी 9 सम्म नै पढ्नुपर्ने रहेछ। ल, उत्पत्ति 8 को 7 देखि लिएर 9 सम्म हामी पढ्छौँ। हुन्छ, पढिदिनु होला।
अनि उनले एउटा कागलाई उडाएर पठाए। पृथ्वीमाथिबाट पानी नसुकुन्जेल त्यो यताउता घुमिरह्यो। अनि उनले फेरि जमिनको सतह माथिबाट पानी घटेर गयो कि भनी थाहा पाउनलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाएर पठाए। तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो उनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब उनले आफ्नो हात बढाएर त्यसलाई लिए र जहाजभित्र आफू कहाँ ल्याए।
यहाँ हामीले पढ्दाखेरि चाहिँ यो ढुकुरको सम्बन्धमा हामी पहिला सुरु हेर्छौँ। यो ढुकुरको अवस्था हामीले हेर्दाखेरि चाहिँ यिनको अवस्था चाहिँ कस्तो थियो। यिनी चाहिँ अब हामीले यहाँ पढ्दै जाँदाखेरि अहिले भर्खर हामीले पढ्दाखेरि जुन डुङ्गामा अथवा जुन नाउँमा चाहिँ उनी चाहिँ लामो समयसम्म चाहिँ उनी सुरक्षित भएर रहिरहेको थिइन्। अब उसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो पखेटाहरू फिजाएर उनी चाहिँ त्यो जहाजबाट चाहिँ निस्किन थाल्छ के। ऊ चाहिँ आफ्नो पखेटा फिजाएर जहाजबाट निस्किन थाल्छ, जबकि बाहिरपट्टि चाहिँ पानी नै पानी चाहिँ एकदमै जलमय भएर सारा पृथ्वीलाई चाहिँ नष्ट गरिरहेको अवस्थामा थियो। अनि यो ढुकुरको अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ के देख्न सक्छौँ भन्दाखेरि यिनी त्यो जहाजमा हुँदाखेरि चाहिँ पूर्ण प्रकारमा सुरक्षित भएको देख्न सक्छौँ क्या, पूर्ण प्रकारमा सुरक्षित भएको देख्न सक्छौँ। जबकि ऊ सँगसँगैको समकालीन अरू कति चराहरू थिए हो, अरू कति पक्षीहरू थिए जससँग चाहिँ उनी एक समय चाहिँ रमाउने गर्थिन्, तिनीहरू सबै चाहिँ विनाशको निम्ति सुम्पिएको, उनीहरू चाहिँ सबै चाहिँ नाश गर्ने निम्ति त्यो जलप्रलयमा चाहिँ उनीहरू चाहिँ सुम्पिएको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो ढुकुर चाहिँ पूर्ण प्रकारमा सुरक्षित भएको देख्न सक्छौँ। अनि त्यति मात्र होइन, हामीले यहाँ बाइबलमा पढ्दै जाँदाखेरि परमेश्वरले जब नुहालाई त्यो डुङ्गा बनाउन लगाउनुहुन्छ त्यही बेला नुहालाई परमेश्वरले के पनि आज्ञा गर्नुहुन्छ भन्दाखेरि त्यो भित्र पक्षीलाई चाहिने सबै भोजन वस्तु पनि तिमीले बटुल, उनीहरूलाई कुनै पनि घटी नहोस्, तर जे जे भोजन वस्तु चाहिन्छ बिहान दिउँसो बेलुका हर समय यिनीहरूलाई चाहिने जे पनि भोजन वस्तु छ यो सबै कुरा लिएर जाऊ भनेर परमेश्वरले नुहालाई आज्ञा गर्नुभएको हुन्छ। अनि यिनै धर्मी मानिसद्वारा यो ढुकुरको पनि संरक्षण भइरहेको हुन्छ। संरक्षण मात्र होइन, तर यिनको चाहिँ हरेक प्रकारको दैनिकी प्रबन्ध पनि भइरहेको कुरा चाहिँ हामी चाहिँ देख्न सक्छौँ। अनि त्यति मात्र होइन, तर यिनले आफ्नो शिर लुकाउने ठाउँ, आफ्नो ज्यानलाई लुकाउने ठाउँ चाहिँ यिनले त्यो डुङ्गाभित्र परेको कुरा चाहिँ देख्न सक्छ। जब कि मैले अघि भनिहालेँ उसको समकालीन अरू कति चराहरू थिए त्यो चाहिँ नष्ट भएको देख्न सक्छौँ। अनि यो कुरालाई चाहिँ जब तपाईँ र मैले हाम्रो प्राणलाई हेर्छ भने यस्तै प्रकारको कुरा चाहिँ देख्न सक्छौँ। तपाईँ र मलाई पनि परमेश्वरले प्रभु येशू ख्रीष्टमा भइकन हामीलाई सदाको निम्ति सुरक्षित राख्नुभएको कुरा हामी देख्न सक्छौँ कि। सुरक्षित मात्र होइन, तर प्रभुले प्रार्थना गर्दाखेरि हामीलाई के पनि सिकाउनु भएको छ भन्दाखेरि जब तिमीहरू प्रार्थना गर्दछौ तिमीहरू यस प्रकारले प्रार्थना गर, हे हाम्रो स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य स्वर्गमा पृथ्वीमा स्वर्गमा चाहिँ पुरा होस्। अनि अझै उहाँले भन्दै जाँदाखेरि के भन्न लाउनुहुन्छ भन्दाखेरि हामीलाई हाम्रो दिनौको भोजन दिनुहोस् या त हामीलाई हाम्रो दिनौको रोटी दिनुहोस् भनेर त्यहाँ कुरा गरेको देख्न सक्छौँ। यसै प्रकारले तपाईँ र मेरो प्राणको सुरक्षा मात्र होइन हामीले प्रभु येशू ख्रीष्टमा, तर तपाईँ र मेरो प्राणलाई जे जति हामीलाई अनन्तसम्म चाहिने सबै प्रकारको भोजन र आवश्यकता जति कुराहरू छन् यो सबै कुरा चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टमा भइकन हामीलाई दिनुभएको कुरा देख्न सक्छौँ। जस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ भजनकर्ताले पनि भन्नुहुन्छ परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै पनि कुराको घटी हुने छैन भन्दै उहाँले भन्नुहुन्छ कि यही प्रकारले तपाईँ र मेरो लागि पनि जे जति चाहिने आवश्यक कुराहरू छ, जे कुरा तपाईँ र मलाई नभई नहुने हो त्यो कुरा चाहिँ सबै कुरा प्रभुले हाम्रो निम्ति चाहिँ प्रबन्ध गरिदिनु भएको कुरा देख्न सक्छौँ। त्यति मात्र होइन, तर परमेश्वरमा तपाईँ र मैले एउटा एउटा स्थान पाएको छौँ हो, एउटा एउटा स्थान पाएको छौँ। भन्नु खोजेको के भन्दाखेरि अगाडि बस्ने र पछाडि बस्ने कुरा गरेको होइन, हामी ख्रीष्टको अङ्ग हौँ त तपाईँ र मेरो हाम्रो आफ्नो विशेष प्रकारको काम छ, जुन स्थानमा रहिकन तपाईँ र मैले चाहिँ यो परमेश्वरको सेवा गर्नु सक्ने कारण भएको छ। तरै पनि के हाम्रो निम्ति त्यो अवस्था छैन र त्यो ढुकुरको जस्तै ढुकुर त्यो सुरक्षितै भइरहेको थियो, उसको लागि सबै कुरा प्रबन्ध थियो। उसले आफ्नो पाउलाई विश्राम लिने, उसले आफ्नो पाउलाई टेकाउने, उसले आफ्नो सम्पूर्ण शरीरलाई नै चाहिँ जोगाउन सक्ने ठाउँ चाहिँ उसले चाहिँ पाएको थियो। त्यही प्रकारले हामीलाई पनि परमेश्वरले चाहिँ पूर्ण रूपमा यो संसारमा हुने, जहाँ परमेश्वरले एक दिन क्रोध खनाउन लाग्नु भएको छ, यो क्रोधबाट हामीलाई बचाइकन उहाँमा राख्नु भएको छ। हाम्रो लागि दैनिक आवश्यकता र दैनिक प्रबन्ध पनि सबै कुरा उहाँले गरिदिइरहनु भएको छ र तपाईँ र मलाई पनि उहाँले एउटा विशेष स्थानमा, विशेष ठाउँमा राख्नु भएको छ। तर पनि हामीले ढुकुरले जसरी आफ्नो पखेटा फैलायो, पखेटा फिजाएर ऊ चाहिँ बाहिर उड्नु खोजिरहेको छ, त्यही प्रकारले के तपाईँ र मैले पनि हाम्रो प्राणलाई चाहिँ हामी सेवामै बसिरहेको भए तापनि, हामी सङ्गतिमै निरन्तर लागिरहेको भए तापनि, जब हामीले हाम्रो आफ्नो प्राणलाई, आफ्नो हृदयलाई मजाले विचार गर्ने के हाम्रो निम्ति त्यो समयहरू छैन र के हाम्रो निम्ति त्यो ठाउँहरू छैन र त्यो समयहरू छैन जति बेला चाहिँ हामीले यो प्रभु येशू ख्रीष्टले हामीलाई सुरक्षितसँग राख्नुभएको ठाउँलाई छोडेर हो प्रभु येशू ख्रीष्टले, यो चाहिँ मैले वल्लो घर र परल्लो घरको विषयमा कुरा गरेको होइन, यो चाहिँ मैले भन्दैछु यो चाहिँ हाम्रो प्राणको सम्बन्धमा प्रभु येशू ख्रीष्ट जो हाम्रो घर हुनुहुन्छ उहाँको सम्बन्धमा कुरा गरेको छु। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ बुझौँ, हामी त्यति साह्रो आत्मिक भएको छैनौँ, हामी अरूको लागि वचन सुनिदिन सक्ने खालको हामी कोही पनि त्यो प्रकारको आत्मिक भएको छैन, हामी कोही त्यो प्रकारको आत्मिक हुन पनि सक्दैन। यस कारणले गर्दाखेरि प्रभुको वचन सुन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ मेरो लागि आवश्यक ठानिकन चाहिँ सुन्नुपर्छ, नभए चाहिँ सबै कुरा चाहिँ खेर चाहिँ जान्छ। त्यही भएर यो कुरालाई चाहिँ बुझौँ। यो चाहिँ मैले चाहिँ एउटा प्राणको विषयमा कुरा गर्दैछु हो। हाम्रो प्राणलाई पनि प्रभु येशू ख्रीष्टमा यो मुक्तिको घरमा जब हामी प्रभु येशू ख्रीष्टलाई जब हामी एउटा डुङ्गाको रूपमा या त एउटा घरको रूपमा हामीले मानिलियौँ, उहाँमा हामीले हाम्रो सुरक्षा पाएको छौँ, उहाँमा हामीले सबै प्रकारको प्रबन्ध पाएको छौँ, हाम्रो दैनिक भोजन, हाम्रो दैनिक आवश्यकता सबै कुरा चाहिँ उहाँद्वारा नै पुरा भइरहेको छ हो। अनि हामीले उहाँमा त्यो विशेष स्थान पनि पाएको छौँ जहाँ हामीले हाम्रो निम्ति शरण लिन सक्छौँ। तर पनि हामी कतिचोटि भड्किहिँड्छौँ, कतिचोटि भड्किहिँड्छौँ, यो चरा जस्तै यो कुरा भएको चाहिँ हामी चाहिँ देख्न सक्छौँ के। अनि हामीले पनि हाम्रो प्राणलाई चाहिँ घरिघरि सोध्यो भने त्यसमा चाहिँ मेरो प्राण के तेरो निम्ति परमेश्वरले सबै कुरा प्रबन्ध गर्नुभएको छैन र के त प्रभु येशू ख्रीष्टमा सुरक्षित छैनस् र के प्रभुले तँलाई एकदमै विकट ठाउँमा तँलाई राख्नुभएको छ, काम नलाग्ने ठाउँमा राख्नुभएको छ र हे मेरो प्राण त्यो के तेरो निम्ति प्रभु येशू ख्रीष्टले सबैमा सबै हुनुहुन्न र भनेर भन्दाखेरि हामीले कयौँचोटि यो खालको अवस्था चाहिँ नभएको कुरा पाउँछ। जसरी यो ढुकुर आफ्नो निम्ति पूर्ण रूपमा सुरक्षित हुँदाहुँदै पनि यो कुरा भएको चाहिँ देख्न सक्छ। अनि यो कुरालाई हामीले पढ्दै जाँदाखेरि बाइबलमा कतिवटा यस्तो पदहरू पाउँछ जसले चाहिँ तपाईँ र मेरो दुर्बलतालाई, तपाईँ र मेरो चाहिँ भित्री आत्मिक अवस्थालाई चाहिँ बुझाइदिने कुरा गरेको चाहिँ देख्न सक्छ क्या। जब हामी यहाँ न्यायकर्तामा पढ्छौँ भने यति बेला राजाहरूलाई नियुक्त गर्ने सम्बन्धमा एउटा सानो घटना घटेको देख्न सक्छ, जुन घटनालाई चाहिँ रुखहरूसँग तुलना गरिकन यहाँ कुरा गरेको हामी देख्न सक्छौँ। यहाँ न्यायकर्ता 9 अध्यायमा हो त, न्यायकर्ता 9 अध्यायको 9देखि यहाँ 8देखि हामी 13 पदसम्म पढ्छौँ। पढिदिनुहोस् त, न्यायकर्ता 9 को 8देखि 13। यहाँ पढ्दै गर्दाखेरि यहाँ जे सन्दर्भ पढिरहेको छ यो कुरालाई चाहिँ हामी ध्यानसँग सुनेर बुझ्ने कोसिस गर्छौँ। हुन्छ, पढिदिनु होला।
एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के। अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्दछन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि शासन गर्न जाउँ? तब ती रुखहरूले नेभारको रुखलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर नेभारको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ?
हजुर,
तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाउँ?
यहाँ यो कुरा गरेर देख्न सक्छौँ। यहाँ दुई तिनवटा रुखको सम्बन्धमा कुरा गर्दैछौँ, दाखको बोट, जैतुनको बोट, नेभाराको बोट। उनीहरूलाई चाहिँ प्रश्न गरिन्छ, हामीमाथि राज्य गर न गर भन्दै उसलाई चाहिँ भन्छ। अनि यो रुखहरूले चाहिँ के भन्छ भन्दाखेरि, के म मेरो मिठासता, के म चाहिँ जस मेरो मिठासता या त जससँग मेरो जीवन चाहिँ सम्बन्धित छ उहाँलाई छोडेर म अन्त्य कतै जाउँ भनेर यस प्रकारले प्रश्न गरेको चाहिँ देख्न सक्छ क्या। तर जब हामीले आफैलाई हेर्दाखेरि चाहिँ हामीले त्यो मिठासता जसले चाहिँ ख्रिस्टलाई, परमेश्वरलाई चाहिँ त्यो मिठास दिँदछ अनि ख्रिस्टबाट पनि जो मिठास हामी पाउँदछौँ, यो कुराले छोडेर तपाईँ र मैले मेरो प्राणलाई लिएर, तपाईँ र मैले मेरो यो आत्मालाई लिएर चाहिँ अन्यत्रै हामी चाहिँ गइरहेको अवस्थामा धेरैचोटि यो खालको अवस्थामा हामीले आफैलाई पाउँछौँ कि यो रुखले जस्तो हामीलाई चाहिँ भन्नु सकेको हुँदैन, अह म छोडेर जाँदिनँ भनेर भनिरहेको हुँदैन। अझै बाइबलले कुरा गर्दै जाँदाखेरि यहाँ एउटा विश्वासीलाई एउटा हक्कै स्वरूप चाहिँ यस प्रकारले कुरा गरेको देख्न सक्छौँ। जब हामी यर्मियाको किताबमा यहाँ 2 अध्यायमा पढ्छौँ भने यहाँ दुईवटा जस्तो कुरा गरेको देख्न सक्छौँ। यति बेला चाहिँ के कुरा गरेको देख्न सक्छौँ भन्दाखेरि एउटा मानिसले कसरी एउटा पानीको मूललाई छोडेर एउटा फुटेको ट्याङ्कीतिर चाहिँ ऊ चाहिँ जान सक्छ भनेर यस प्रकारले कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ कि यहाँ त हामी कहाँ पढ्नु पाउँछौँ भन्दाखेरि यर्मिया 2 अध्यायको सायद 13 पदमा, 2 अध्यायको 13 पद पढौँ त, यर्मिया 2:13।
किनकि मेरो प्रजाले दुईवटा खराबी गरेको छ, उनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन।
यहाँ के देख्न सक्छ भन्दाखेरि एउटा जिउँदो पानीको मुहान जहाँ चाहिँ एउटा चाहिँ अविरल पानीको स्रोत चाहिँ त्यहाँ बगिरहेको छ, यो कुराहरू छोडेर फुटेको ट्याङ्की जहाँ पानी हुने कि नहुने यो कुराको ठेगान पनि छैन, भर पनि छैन, तर त्यो ठाउँमा चाहिँ परमेश्वरको प्रजा गएको अवस्थामा यहाँ चाहिँ यो कुरा गरेर देख्न सक्छौँ। यो कुरा यो चाहिँ अरू कोही अविश्वासीको सम्बन्धमा कुरा गरेको होइन, तपाईँ र मेरै सम्बन्धमा कुरा गरेको छ। हाम्रो जीवनमा पनि कैयौँ यस्तो पलहरू छ जति बेला हामीले सहजै यो जिउँदो पानीको मुहान हुनुहुन्छ उहाँलाई छोडेर फुटेको बाल्टिनहरू, फुटेको ढुवाङहरू कहाँ कहाँ छ जसमा चाहिँ थोरै मात्र हामीले पानी पाउँछौँ, थोरै मात्र तृप्ति पाउँछौँ, थोरै मात्र सन्तुष्टता पाउँछौँ, हामीले पनि आफैलाई चाहिँ गएको अवस्थामा पाउँछौँ। कसरी चाहिँ हामीले यो कुरालाई बिर्सिन सक्छ क्या? अझै हामीले यहाँ कुरा गर्दै जाँदाखेरि अझै यो कुरालाई जोडसँग प्रयोग गर्दाखेरि अझै अर्को भाषा शैलीमा यहाँ प्रयोग गर्दाखेरि 32 पदको यही 2:32 यस प्रकारले कुरा गरेको देख्न सक्छौँ। 32 पद पढौँ त।
के कन्याले आफ्ना गहनाहरू वा दुलहीले आफ्नो सजावटलाई बिर्सन सक्छे? तरै पनि मेरा जनहरूले मलाई अनगन्ती दिनहरूदेखि बिर्सेका छन्।
एउटा दुलहीले जो एउटा दुलहीको वस्त्रमा सिँगारेको छ, मानौ अब उदाहरणको लागि जो हाम्रो यहाँ विवाह भइबस्छ, एउटा कोही दुलही चाहिँ तयार भएन रे, आज चाहिँ फलाना फलानाको बिहे हुने भयो भनेर घोषणा भयो, अनि दुलही चाहिँ यहाँ आयो अरे, हो दुलही आएर चाहिँ पूर्ण रूपमा सिँगार्यो, अनि सिँगारिसकेर यहाँ बस्दाखेरि तिम्रो दुलहा कोही भन्दाखेरि खोइ म त चिन्दिनँ त, मैले त बिर्सेँ भनेर कस्तो खालको अवस्था हुन्छ होला। तपाईँ र मेरो सम्बन्धमा, तपाईँ र मेरो आत्माको सम्बन्धमा कुरा गर्दाखेरि बाइबलले पनि यस्तै बताएको दिन सक्छ कि दुलहीले जो सिँगारमुनि सिँगारेको छ उसले आफ्नो दुलालाई बिर्सन सक्छ र, तरै पनि मेरो प्रजाले मलाई एक दिनदेखि होइन, दुई दिनदेखि होइन, तर अनगिन्ती दिनदेखि, धेरै दिनदेखि चाहिँ बिर्सिरहेको छ भन्ने सम्बन्धमा बाइबलले यस प्रकारले बताएको देख्न सक्छ। यस कारणले गर्दाखेरि चाहिँ नि हामीले आफैलाई धेरैचोटि बलियो सम्झेको हुन्छ, तर यो चाहिँ हाम्रो हृदयको अवस्थाको सम्बन्धमा बाइबलले बताएको देख्न सक्छौँ। हामी जतिसुकै हामीले आफैलाई बलियो ठानौँ न, हामी जतिसुकै वचनले परिपूर्ण हौँ, हामी जतिसुकै चाहिँ आत्मिक काममा अभ्यस्त किन नहौँ, तरै पनि हाम्रो हृदय चाहिँ यतिसम्म कमजोर छ, मानिस जाति यतिसम्म गिर्नु सक्छ भन्ने कुराको सम्बन्धमा पनि बाइबलले बताएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि यो कुरा हामी हेर्छौँ। अब यो ढुकुरलाई हामी विचार गरौँ है त, ढुकुर चाहिँ किन चाहिँ उड्यो होला भनेर हामीले यसो विचार गर्दाखेरि प्रश्नको उत्तर साधारण चाहिँ किनकि उसको चाहिँ पखेटा थियो, पखेटा थियो लामो समयदेखि उनी त्यो जहाजमा बसेको लामो समय भइरहेको थियो। त्यो जहाजमा ऊ चाहिँ कतितिर चाहिँ घुमोस्, 3 तलाको जहाजमा घरि माथिल्लो तला, घरि दोस्रो तला, घरि तेस्रो तला, उसको निम्ति घुम्ने ठाउँ पनि प्रशस्त थिएन। उसले आफ्नो पखेटालाई पनि मजाले फिजाउनु नपाएको अवस्थामा चाहिँ थियो त। उसले विचार गर्छ लामो समय भयो म यहाँ बसेको, अब चाहिँ यसो निस्केर हेर्नु पऱ्यो, म मेरो पखेटा तन्काउनु पऱ्यो भनेर उनी चाहिँ त्यो जहाजबाट निस्केको कुरा चाहिँ देख्न सक्छौँ। अब यो कुरालाई जब तपाईँ र मैले हाम्रो प्राणलाई हाम्रो आत्मासँग तुलना गरिरहेको छौँ त हाम्रो आत्मा पनि यस्तै हो। एउटा मान्छेलाई रोकेर एउटा कोठामा थुनेर हामी बाँध्न सक्छौँ, तर मान्छेको मनलाई, मान्छेको आत्मालाई, मान्छेको प्राणलाई कसैले पनि बाँधेर थुनेर एक ठाउँमा चाहिँ त चाहिँ यहाँ बस भनेर चाहिँ भन्नु सक्दैन हो। हामीले आफैलाई आफैलाई पनि सक्दैनौँ। जस कारणले गर्दाखेरि हाम्रो मन चाहिँ घरिघरि चाहिँ भौतारी हिँड्ने, यहाँबाट कहाँ त्यहाँबाट कहाँ, हामी यहीँ बस्दा बस्दै पनि सेवामै निरन्तर बस्दाखेरि पनि के वचन सुनेछ भन्दाखेरि खोइ मैले त ध्यानै दिनु सकेन, बस्नु त बसिरहेको थिएँ, मेरो मन त कता हो, विचार कता हो, यो खालको अवस्था हामीले पाउँछौँ। किन भन्दाखेरि हामीले जतिसुकै आफूलाई कोसिस गरेर प्रभु घरमा हामीले आफूलाई ल्याए तापनि हाम्रो मन अनि हाम्रो प्राण चाहिँ छ नि हातबाट सजिलै फुस्किजाने जस्तो, यो जसरी ढुकुरको पखेटा सजिलै लागेर चाहिँ उड्न सक्थ्यो नि, यही प्रकारले हाम्रो अवस्थामा पनि यो खालको कुरा भएको देख्न सक्छौँ। यदि यस्तो नहुँदो हो त, हाम्रो विचारहरू नघुम्दो हो त, हो हाम्रो विचारहरूमा चाहिँ अनेक प्रकारको यस्तो कल्पनाहरू नहुँदो हो त छ नि, प्रभु येशू ख्रीष्टको एउटा सरल कुरालाई पनि लिएर हामीले जिन्दगीभर विश्वास गर्न सक्थ्यौँ। हामी कहिले पनि यताउता भड्किन सक्ने थिएनौँ।
तर के हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रभुको एउटा वचनलाई लिएर विश्वास त गरिरहेको हुन्छ, तर समय आउँदै जाँदाखेरि हाम्रो विचारहरू यता घुम्न थाल्छ, पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि सबैतिर घुम्न थाल्छ। अनि हामीले चाहिँ आफैभित्र तर्क गर्न थाल्छौँ, मान्छेले ल्याएको तर्कहरूलाई प्रश्नहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा ल्याउन थाल्छौँ। अनि हामीले भन्दैछौँ साँच्चीकै मैले विश्वास गरेको कुरा ठिकै हो त, मैले यो परमेश्वरको वचनलाई यस प्रकारले विश्वास गरेको छु, के यो कुरा ठिकै हो त भनेर हामीले आफैलाई चाहिँ कल्पना गर्ने चाहिँ हामीले आफैलाई यो अवस्थामा चाहिँ धेरैचोटि चाहिँ पाउँछ कि यो चाहिँ एउटा विश्वासीको अवस्था हो म भन्दैछु। यो कुरालाई चाहिँ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि हाम्रो प्राण चाहिँ सजिलै भड्किने खालको हुन्छ। त्यही भएर घरिघरि चाहिँ दाउदले आफ्नो प्राणलाई हप्काएको कुरा चाहिँ देख्न सक्छौँ। यसो पढ्दाखेरि हाँस उठ्दछ चाहिँ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, हे मेरो प्राण त किन मौन बस्छस्, हे मेरो प्राण त किन खिन्न हुन्छस् भनेर उसले चाहिँ घरिघरि आफ्नो प्राणसँग हो प्राणसँग चाहिँ कुरा गरिरहेको चाहिँ देख्न सक्छ। किन भन्दाखेरि चाहिँ एउटा अस्थिर छ। किन चाहिँ अस्थिर छ भन्दाखेरि उसँग एउटा पखेटा छ नि त, उसले त्यो स्वतन्त्रतालाई चाहिँ उसले चाहिँ अनुभव गर्न चाहन्छ। अनि अर्को कुरा त के भन्दाखेरि हामीले आफूलाई एउटा असिद्ध अवस्थामा भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ यसमा त भएन, अर्को कुरामा पो हामीले स्वाद पाउँछ कि, यो कुरामा त भइगयो, हामीले अर्को कुरामा पनि केही सन्तुष्टता पाउँछ कि भन्ने खालको आधारमा हामीले आफैलाई विचार गरिरहेको हुन्छ क्या। अनि यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। तपाईँ र म चाहिँ एउटा चाहिँ असिद्ध प्राणी हो। अनि त्यही भएर पावलले भन्नुहुन्छ म अहिले मैले सबै कुरा प्राप्त गरिसकेको छु, म सिद्ध भइसकेको छु भन्ने कुरा म केही पनि ठान्दिनँ भनेर यहाँ पावलले यस प्रकारले कुरा गर्नुभएको देख्न सक्छ। यहाँ हो त यहाँ फिलिपीको पत्रीमा हामीले पढ्दै जाँदाखेरि यो कुरालाई देख्न सक्छ। फिलिपीको पत्री 3 अध्यायमा, फिलिपी 3:12 पद पढौँ त।
मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु भनेर त होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु।
यो कुरा छ, मैले सबै कुरा प्राप्त गरिसकेको छु, जसलाई एउटा विश्वासी जीवनमा हामीले सन्तहरूमध्ये, प्रभुका जनहरूमध्ये, प्रेरितहरू जो अहिलेसम्म यो संसारमा खडा, यो 12 प्रेरितहरूमध्ये हो जसलाई हामी खडा गर्न सक्छौँ। एउटा नमुनाको विषय चाहिँ कसैलाई खडा गर्न सक्छ भने पावललाई हामी राखेर चाहिँ हामी हेर्न सक्छौँ। प्रभु येशू ख्रीष्ट पछाडि हो हामीले पावललाई राखेर हेर्न सक्छौँ। तर पावलले पनि कुरा गर्दै गर्दाखेरि मैले सबै कुरा प्राप्त गरिसकेको छु भनेर म भन्दिनँ, म सबै कुरामा सिद्ध भइसकेको छु भनेर भन्दिनँ, म अझै पनि असिद्ध अवस्थामा नै छु भन्दै पावलले यस प्रकारले कुरा गर्नुभएको देख्न सक्छौँ। अनि यूहन्ना, प्रेरित यूहन्नाले पनि यही कुरा गर्नुहुन्छ, अहिले त हामी यस्तो छौँ, तर पछि चाहिँ हामी प्रभु येशू ख्रीष्ट जस्तो हुनेछौँ, अहिले नै हामी पूर्ण भइसकेको छौँ भन्ने कुरा चाहिँ म भन्दिनँ भन्ने खालको आधारमा प्रेरित यूहन्नाले पनि यो कुरा गर्नुभएको चाहिँ देख्न सक्छ के। अब यस प्रकारले हामीले विचार गर्न सक्छौँ। अब अर्को कुरा हामीले विचार गऱ्यो भने यो ढुकुरले त्यो जहाजलाई सजिलै छोड्न सक्ने उसँग अर्को कारण पनि थियो। किन भन्दाखेरि उनी त त्यो जहाजमा पो आएर बसेको कति समय भएको थियो हो। मानौ तपाईँ र म जस्तो हामी अहिले प्रभु ख्रीष्टको शरणमा आएको कति महिना भयो होला, कति हप्ता भयो होला, कति वर्ष भयो होला, हो कति दशक भयो होला हो। यस प्रकारले त्यो ढुकुर पनि त्यहाँ बसेको केही समय भएको थियो। तर उनी त्यो ठाउँमा आउनुभन्दा अगाडि त उनको त जन्म त कतै त भएको थियो नि, उसको निम्ति गुड त कतै न कतै त थियो नि। यस कारणले गर्दाखेरि उनले चाहिँ हुनसक्छ त्यो गुडलाई विचार गरेर पनि उनी चाहिँ गएको हुन सक्छिन् हो। उनी चाहिँ म मेरो त्यो पुरानो गुड हेर्न जानु पर्यो, कस्तो रहेछ पहिले म बसेको ठाउँतिर हेर्न जानु पर्यो, जहाँ चाहिँ मैले आफ्नो बालबच्चालाई हुर्काएको थिएँ, जहाँ चाहिँ म चाहिँ एक समय बास बस्दथेँ, जहाँ चाहिँ म चाहिँ रम्दथेँ, जहाँ म मेरा साथीहरूसँग चाहिँ जमघट गर्दथेँ, भेट गर्दथेँ, म त्यो ठाउँमा जानु पर्यो भनेर यिनले आफ्नो पखेटालाई, यिनले आफ्नो प्वाखहरूलाई फिजाएको हुन सक्छन्। यही प्रकारले चाहिँ नि तपाईँ र म पनि हामी अहिले प्रभुको चरणमा आएका छौँ, तर योभन्दा अगाडि हाम्रो कतिवटा पापमय जीवनहरू थियो, पापमय कतिवटा स्वभावहरू थियो, जसमा नै चाहिँ तपाईँले मेरो लागि सर्वस्व, मेरो आनन्द, मेरो खुसी सबै कुरा चाहिँ त्यही कुरामा छ भनेर कतिवटा पापहरूमा यतिसम्म हामी अभ्यस्त भएर रहेका थियौँ। यस कारणले गर्दाखेरि चाहिँ नि जुन पापहरूको स्वाद चाहिँ तपाईँ र मैले हाम्रो जीवन पाएको थियो, अर्थात् जुन पापमा चाहिँ तपाईँले हाम्रो घर, हाम्रो डेरा बनाएको थियो, त्यसलाई चाहिँ घरिघरि हेर्नको निम्ति कतिचोटि विश्वासी पनि चाहिँ निस्केर जाने गर्छ। तपाईँ र मैले पनि हामीलाई आफैलाई निस्केर जानु पाउँछ। त्यही भएको कारणले गर्दाखेरि त नि अहिले पनि हामीले कतिवटा धुन मात्र सुन्यो भने हामीले पहिले सुनेको गीतहरूको याद आउँछ, लिरिक्स पुरै याद आउँछ। म पनि गाडीतिर हिँड्दाखेरि या त कतै त्यो गीतको धुनहरू मात्र सुन्यो भने दिमागभरि सबै लिरिक्स आइहाल्छ। कोही मान्छेलाई चाहिँ मलाई त त्यस्तो हुँदैन भन्छ भने त्यो मान्छे कि त बौला हुनुपर्छ कि त त्यो कप्टी हुनुपर्छ, किनकि हामीले जुन ठाउँमा चाहिँ हामीले पहिलो सुरु चाहिँ जुन ठाउँमा हामी चाहिँ पहिलो अभ्यस्त भएको छ, जुन ठाउँमा हामीले गुड बनाएको थियो, त्यो गुडको सम्झना चाहिँ तपाईँ र मलाई पनि अवश्य हुन्छ। एउटा शारीरिक जीवन, एउटा सांसारिक जीवन जो हामीले ख्रिस्टरहित हुँदाखेरि हामीले बिताएका थियौँ, यो कुरालाई हामीले सहजै सम्झन सक्छौँ। यो कुरालाई चाहिँ हामीले इसरायलीहरूको जीवनलाई हेर्दा पनि देख्न सक्छौँ। इसरायलीहरूलाई परमेश्वरले त्यो दासत्वको घरबाट अर्थात् त्यो मिश्र देशबाट निकालेर ल्याउनुहुन्छ, उनीहरूलाई यात्रा गराउँदै गराउँदै, उनीहरूलाई आत्मिक यात्रा गराउँदै गराउँदै लैजानु भएको हुन्छ। तर एउटा समय आउँछ, त्यति बेला उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले कस्तो शब्द प्रयोग गरेको थियो, ठुलो कुरा पनि होइन, तर सानो कुरा जसमा उनीहरूले स्वाद पाउँथ्यो। हामीलाई त त्यो देशमा बस्दाखेरिको लसुन, त्यो देशमा बस्दाखेरिको हामीलाई प्याज खाएको, त्यो कराईमा भएको मासुहरूको पो याद आउँछ भनेर उनीहरूले त्यो दासत्वको घरको सम्झना गरेको देख्न सक्छौँ। उनीहरूले त्यो दासत्वको घर थियो भनेर सम्झेनन्, तर त्यो ठाउँमा चाहिँ यस्तो यस्तो राम्रो कुरा पाउँथे नि, त्यस्तो त्यस्तो राम्रो कुरा पाउँथे नि भनेर सम्झना गरेको देख्न चाहिँ सक्छौँ कि। अनि तपाईँ र मेरो आत्मिक अवस्था पनि त्यही खालको छ। आत्मिक रूपमा हामी धेरै अगाडि बढिसकेका होला, तर फर्केर हेर्दाखेरि पछाडि तपाईँ र मेरो जीवनमा के के कुरामा हामीले स्वाद लिन सक्थ्यौँ भनेर हामीले सहजै हेर्न सक्छौँ। हेर्न सक्ने मात्र होइन, तर कतिचोटि त हामी फर्केर त्यो कुराहरूको चाहना पनि गरिरहेको हुन्छौँ कि। यो कुरालाई हामी कहाँ पढ्छौँ भन्दाखेरि यहाँ हामीले गन्तीको किताब 11 अध्यायमा आउँ त। गन्ती किताब 11 अध्याय, गन्ती 11 को 5 पद, 4 पद र 5 पद पढौँ न।
अनि उनीहरूको बीचमा भएको मिश्रित झुण्डले अति लालसा गर्न थाल्यो। अनि इस्राएलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ, जुन हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, छ्यापी, प्याज र लसुनहरूको पनि।
आमामा, यसो पढ्दाखेरि कतिवटा ठुलो कुराहरूको चाहना गरेको रहेछ नि है। लसुनको, छ्यापीको, प्याजको, हो, मासुको, त्यहाँ पाकिरहेको कराईको। अब अहिले पनि अब हामी अब त्यही खालको परिवेश त्यो पृष्ठभूमिबाट आएको हौँ त, दसैँ तिहार मान्ने अनि थुप्रो कुराहरूको रमझमको कुराहरू हुन्थ्यो क्या। अनि हाम्रो पनि मन चाहिँ धेरैचोटि यो सानो खालको कुराहरूमा चाहिँ लागिरहेको हुन्छ। तपाईँ र मैले हाम्रो प्राणलाई चाहिँ त्यति बेला चाहिँ जाँच्नुपर्ने हुन्छ क्या। इसरायलीहरूको सम्बन्धमा उनीहरू यात्रा गरेको निकै समय भइसकेको थियो, हो, महिनौ भइसकेको थियो, वर्षौँ भइसकेको थियो। तर उनीहरूलाई चाहिँ के भन्दैछ भन्दाखेरि हामीलाई त फेरि त्यही ठाउँमा मन छ, हाम्रो मुखमा त त्यसको स्वाद पो आइरहेको छ त, लसुनको प्याजको त्यो देशमा जति बेला खान्थ्यो। अब यो कुरा चाहिँ यो लसुन प्याजलाई चाहिँ तपाईँ र मेरो जो पनि अभिलाषाका कुराहरू छन्, जो पापको कुराहरू छन्, जो हामीले ख्रिस्टरहित हुँदाखेरि गर्थ्यौँ, त्यो कुराहरूलाई जति बेला चाहिँ हामीले चाहिँ लिने गर्थ्यौँ या त रसवासन गर्ने चाहिँ गर्थ्यौँ, त्यो कुराहरूको सम्झनाले पनि पिरोलेको हामी चाहिँ देख्न सक्छौँ। अनि यो ढुकुरलाई पनि यिनको त्यो पुरानो निवास स्थानले जसरी पिरोलेको थियो र उनी उड्नको निम्ति तयार भइन् नि, त्यही प्रकारले त्यो इसरायलीहरू पनि भएको देख्न सक्छौँ। तपाईँ र म पनि ठुलो मानिसहरू होइन, जुन कुरामा हामीले अगाडिबाट स्वादहरू लिएको थियौँ नि, त्यही कुरालाई हामीलाई पिरोल्ने गर्छ। यस कारणले गर्दाखेरि चाहिँ नि यो कुरा चाहिँ म चाहिँ बिन्ती गर्छु, हाम्रो कति भाइ बहिनीहरू छन्, हाम्रो कति नानीहरू छन्, उनीहरूलाई चाहिँ जति सक्दो हुन्छ हामीले ब्रिडल गर्नै पर्छ, उनीहरूलाई चाहिँ अनुशासनमा राख्नै पर्ने हुन्छ। उनीहरूलाई जति सक्दो हामीले कहिले पनि उनीहरूलाई पाप गर्नदेखि हामीले रोक्नु त सक्दैनौँ, तर त्यो अवसर पनि कहिले दिनु हुँदैन भन्ने कुराको सम्झना हामीले जहिले याद गर्नुपर्छ। म यही ठाउँमा हुँदाखेरि एकजना कुनै मान्छेले भनेको सुनेको थिएँ, म त मेरो छोरालाई छोडिदिन्छु, मेरो छोरीलाई छोडिदिन्छु, मेरो नानीलाई छोडिदिन्छु, स्वतन्त्र छोडिदिन्छु, जहाँसुकै जाओस् जेसुकै गरोस्, एक दिन बुझेर आउँछ नि, प्रभुलाई विश्वास गर्छ, ढुक्कै हुन्छ भनेर थियो। तर होइन, तर जति हामीले उनीहरूलाई पाप, दुष्टता र अभिलाषाको कुरामा हामीले छोडिदिन्छौँ नि, उनीहरूले प्रभुलाई पाउलान्। तर प्रभुलाई पाइसके पछाडि जे कुराहरू उनीहरूले पूर्व ख्रिस्ट पूर्व चाहिँ उनीहरूले जे कुराहरू जुन अभिलाषा, जुन दुष्टता, जुन पापमा चाहिँ उनीहरू रम्ने गर्थे नि, आत्मिक जीवनमा पछ्याउन थालिसके पछाडि त्यही कुराले पनि पिरोल्ने गर्छ। कि अहिलेको समयमा पनि हामी परीक्षित हुँदाखेरि के हामीले नयाँ कुरा गरिरहेको हुन्छ र? तर होइन, जे कुरा हामीले पहिले ख्रिस्ट हुनुभन्दा अगाडि, ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि जे कुराको स्वाद हामीले लिने गर्थ्यौँ, जुन अभिलाषा, जुन दुष्टतामा हामी चाहिँ फँसेका थियौँ, त्यही कुराहरूको कारणले गर्दाखेरि त हामी आफै पनि त शिकार भएका पाउँछौँ। त्यही भएर यो कुराको सम्बन्धमा चाहिँ तपाईँ र मैले पनि हामीलाई एकदमै याद गर्नुपर्ने हुन्छ। अनि हाम्रो जीवनमा पनि यो कुराहरू हुन्छ। ढुकुरले आफ्नो पुरानो गुणलाई सम्झ्यो, जुन गुणमा उनी सुरक्षित थियो, उसलाई कुनै प्रकारको चिन्ता थिएन, सजिलो छोड्यो। किन भन्दाखेरि त्यो पुरानो गुण थियो नि त, उसलाई याद आयो। हो, हामीलाई पनि त्यही हुन्छ, प्रभुलाई मजाले पछ्याइरहेको हुन्छ, मजाले पछ्याइरहेको हुन्छ, हामीले उहाँलाई नजिकबाट पछ्याइरहेको हुन्छ। तर के हुन्छ भन्दाखेरि हामीलाई हाम्रो पुरानो कुराहरू कतिवटा याद आउँछ क्या, अनि फर्किन थाल्छ। हो, अनि हामी पनि फर्किन थाल्छौँ। एकचोटि हेरी हेरौँ न, एकचोटि चाखी हेरौँ न, एकचोटि गइ हेरिहालौँ न, एकचोटि सुनिहालौँ न भन्ने खालको यसको थुप्रै कुराहरू हाम्रो जीवनमा हुन्छ क्या। अनि हामीले पनि यो कुराको सन्दर्भमा हामीले याद गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँ र मैले यो एउटा मासु र रगतको शरीर लिएको छौँ नि, तबसम्म यो कुराले हामीलाई पिरोल्छै पिरोल्छ। हामी जतिसुकै आत्मिक किन नहौँ, यो कुराले हामीलाई पिरोल्छै पिरोल्छ। यस कारणले गर्दाखेरि अयुबले भन्नुहुन्छ, यो शरीरमा जति बेला किरा पर्छ नि, औँसा पर्छ नि, त्यति बेला मात्र म ख्रिस्टलाई चाहिँ पूर्ण रूपमा देख्न सक्छु, म चाहिँ मेरो उद्धारकर्तालाई देख्छु भनेर अयुबको किताबमा अयुबले यस प्रकारले भन्नुभएको देख्न सक्छौँ। यहाँ त अयुबको किताब अयुब 19 अध्याय, अयुब 19 को 26 पद पढौँ त।
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
यो कुरा गरिदिन्छौँ, औँसाहरू मेरो छालामा परे तापनि, अर्थात् जब हामी मर्छौँ, हामी गाडिन्छौँ, हाम्रो शरीर चाहिँ जति बेला चाहिँ त्यो माटोमुनि गाडिन्छ, किराहरूले खान थाल्छ नि, त्यस पछाडि यो शरीरबाट मुक्त भइसके पछाडि बल्ल हामीले त्यो शरीर पाउँछौँ, जति बेला चाहिँ हामीलाई कुनै पनि प्रकारको पाप र अभिलाषाले चाहिँ हामीलाई दुःख दिँदैन हो। यो कुरा चाहिँ देख्न सक्छ। अनि जोन न्युटन जो प्रभुको जन हुनुहुन्छ, उहाँले अमेजिङ ग्रेस भन्ने भजन लेख्नुभएको थियो। उहाँले चाहिँ नि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मलाई उहाँको भनाइ याद आउँछ, म चाहिँ स्वर्गमा त्यही कुराको लालसा गर्छु जति बेला उहाँले मलाई एउटा नयाँ शरीर दिनुहुन्छ, जुन शरीरमा चाहिँ मैले कहिले पनि अभिलाषा भन्ने कुरा कस्तो हो, पाप भन्ने कुरा कस्तो हो भन्ने कुराको मलाई कुनै पनि चाहिँ त्यो थाहा हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो कि यो शरीरमा त हामीले यो कुरालाई कहिले पनि अनुभव गर्न सक्दैनौँ हो। जतिसुकै मैले भनिहालेँ, जतिसुकै हामी आत्मिक भए तापनि अभिलाषाको कुराहरू यो शरीरलाई थाहै छ हो, दुष्टता र पापको कुराहरू यो शरीरलाई थाहै छ, तर हामी यो शरीरबाट मुक्त भएर अर्को शरीर जो हामीलाई ख्रिस्टले दिनुहुन्छ नि, परमेश्वरले दिनुहुन्छ हो, यो मरणशील शरीरलाई जब हामी अमरताद्वारा चाहिँ हामी चाहिँ ढाकिन्छौँ, त्यति बेला चाहिँ हामीलाई यो खालको कुराले चाहिँ सताउँदैन। किन पावलले पनि यो कुरा भन्छ, हाय कसले चाहिँ मलाई यो शरीरबाट छुटकारा देला, कसले मलाई यो शरीरले छुटकारा देला, किनकि यो शरीरद्वारा त म सजिलैसँग त्यो पुरानो कुराहरू चाहिँ म चाहिँ त्यो कुराहरूको लालसा गर्न सक्छु, यो शरीरद्वारा चाहिँ म सजिलै त्यो पुरानो त्यो पापहरू त्यो अभिलाषहरूतर्फ जानको निम्ति म आफैलाई चाहिँ तयार भएको पाउँछु भनेर यस प्रकारले पावलले कुरा गर्नुभएको देख्न सक्छौँ। यहाँ त हामीले यो कुरालाई कहाँ पढ्नु पाउँछ भने रोमीको पत्री 7 अध्यायतिर हामीले पढ्दाखेरि यो कुरालाई देख्न सक्छौँ। यहाँ रोमी 7:24 पद पढौँ त।
हाय, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
यहाँ यो कुराहरू छ, हाय म कति अभागी मानिस, कसले चाहिँ मलाई यो शरीरबाट छुटकारा देला भनेर यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ के। हामीले चाहिँ यो ढुकुरको अवस्थालाई हेर्दाखेरि तपाईँ र मेरो यो प्राणलाई पनि हामीले यस्तै प्रकारको अवस्थामा भएको चाहिँ पाउन चाहिँ सक्छौँ। अब अर्को कुरा त हामीले अब सिधै अब कन्टेक्सचुअल अब हामीले यहाँको सन्दर्भलाई सिधै पढ्दाखेरि हामीले के देख्न सक्छौँ भन्दाखेरि फेरि यो ढुकुरलाई त्यो बाहिर पठाउने चाहिँ अरू कोही नभइकन नुहा नै भएको देख्न सक्छौँ। नुहाले आफ्नो हात यसो बढाउँछ अनि लु उठ भनेर यसरी छोडिदिन्छ क्या। यो कुरा चाहिँ देख्न सक्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्दाखेरि पनि हामी एउटा यस्तै खालको घटना देख्न सक्छौँ। यहाँ आउँ ल, कहाँ पढ्छौँ भन्दाखेरि मत्ती किताब 3 अध्यायमा आउँ त। मत्ती किताब 3 अध्यायको 16, 17 अनि 4 अध्यायको 1 पद पढौँ त।
अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो, अनि हेर, उहाँका निम्ति स्वर्गहरू खोलियो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट यसो भन्दै गरेको एउटा वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्तै प्रसन्न छु। तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो।
यहाँ यो घटना देख्न सक्छ। अब योभन्दा अगाडि अघि मैले भन्दै थिएँ, हाम्रो एउटा असिद्धता अवस्थामा हामी यहाँ छौँ त हामी सजिलै त्यो संसारतर्फ चाहिँ हामी फर्किन सक्छौँ भनेर हो। हामी हेर्दाखेरि जतिसुकै टिलिक्कै टल्केको एउटा सुन जस्तो किन नहो, तर हामी अनेकौँ प्रकारको अझै पनि मिश्रित धातुहरू छन्। हामीलाई हेर्दाखेरि एउटा कञ्चन पानी जस्तै बग्ने खोला किन नदेखुन्, तर त्यो खोला मुनि पनि थुप्रो प्रकारको हिलो चाहिँ बगिरहेको हुन्छ। यसो हेर्दाखेरि एउटा हामीले सफा आकाश किन नदेख्यौँ, तर त्यो आकाशमा पनि चाहिँ थुप्रो प्रकारको बादलहरू चाहिँ घुमिहिँडेको हुन्छ। तपाईँ र मेरो विश्वासी जीवन पनि यस्तै हो, हेर्दाखेरि राम्रै देखा परिरहेको हुन्छ। हामीले धेरैचोटि अवस्थामा हामीले आफूलाई यो पाउँछौँ, तर हाम्रो भित्रपट्टि हेर्दाखेरि यो खालको हुन्छ क्या। हामीले हाम्रो पाठमा चाहिँ, हाम्रो पारिवारिक पाठमा चाहिँ अब्राहमको जीवनलाई, उसको जीवन, उहाँको जीवनबाट हामीले मनन गरिरहेको छ। उहाँको जीवन हेर्दाखेरि प्रभु येशू ख्रीष्टले नै चाहिँ एउटा चाहिँ नमुनाको जीवन माथिल्लो स्थानमा राखिदिनु भएको कुरा देख्न सक्छौँ। तर हामीले त्यो पाठमा पढ्दै जाँदाखेरि अब्राहमको जीवनमा उनी त्यो प्रकारले यति नै आत्मिक अवस्थामा भएको भए तापनि उनको जीवनमा हेर्दाखेरि कयौँ प्रकारको दुर्बलताहरू, कयौँ प्रकारको पापहरू, अधर्महरू भएको चाहिँ पाउँछौँ क्या। अनि अहिलेको यो अवस्थामा पनि तपाईँहरू हामीले हेऱ्यो भने जतिसुकै राम्रो आत्मिक विश्वास किन होस्, तर ऊभित्र हुने एउटा अधर्म र दुष्ट मान्छेको जीवनमा हुने जो पाप र अपराध अनि अभिलाषाको कुराहरू हुन्छ, त्यो पाप र अभिलाषाको कुराहरू त्यो धर्मीजनको जीवनभित्र पनि हुन्छ क्या। त्यो बिउहरू चाहिँ उसको हृदयभित्र पनि गढेको हुन्छ। जसरी पावलले अघि भन्नुभयो, हाय कसले मलाई यो पापको शरीरबाट छुटकारा देला, कसले मलाई यो शरीरबाट छुटकारा देला, म कति अभागी मानिस, कहिले चाहिँ म यो शरीरबाट चाहिँ मुक्त हुनु भनेर पावलले यो कुरा गर्नुभएको देख्न सक्छौँ। यो पनि उहाँको सङ्घर्षको सम्बन्धमा कुरा देख्न सक्छौँ। त अब यस कुराको सन्दर्भमा अझ हामीले बढ्दै जाँदाखेरि त यहाँ हामीले पढ्दै जाँदाखेरि यहाँ कुरा गरिन्छ प्रभु येशू ख्रीष्टको सम्बन्धमा कुरा गर्दाखेरि परमेश्वरले चाहिँ उहाँलाई पहिला सुरु चाहिँ के भन्नुहुन्छ भने यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भनेर। त्यो ढुकुरसँग पनि उनी त्यो नोहसँग हुँदाखेरि नोह कति प्रसन्न थियो होला, त्यही प्रकारले परमेश्वरले प्रभु येशू ख्रीष्टको सम्बन्धमा छु यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। तर हामीले तल पढ्दै जाँदाखेरि कतै बाइबल लेख्ने मान्छेले गल्ती लेखे कि भन्ने चाहिँ लाग्छ। किन भन्दाखेरि जसलाई प्रभुले प्रेम गर्नुभयो उसको सम्बन्धमा कुरा गर्दाखेरि शैतानद्वारा परीक्षा गरिने निम्ति यीशु उजाड स्थानमा लगिनु भयो भनेर कुरा गरेको देख्न सक्छ क्या। अनि हामीलाई पनि कैयौँचोटि परमेश्वरले हामीलाई यस परीक्षाका निम्ति उहाँले हामीलाई छोडिदिनुहुन्छ। तर हामीलाई बाइबलले चाहिँ के सिकाएको छ भन्दाखेरि हामीलाई प्रार्थना गर्दाखेरि यही 7 अध्यायमा पढ्दाखेरि हामीलाई परीक्षामा नलैजानुहोस् भनेर। किन भन्दाखेरि परीक्षाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा कुनै पनि प्रकारको परीक्षा आउँछ अनि हामीले पाप गर्छौँ नि, त्यति बेला वास्तवमा हामीले कुनै पनि प्रकारको नयाँ कुरा हामीले निकालिरहेको हुँदैनौँ। जुन पाप एउटा परिणाम स्वरूप हामीले देखा पर्छौँ नि, यो चाहिँ कुनै नयाँ कुरा हुँदैन। तर अगाडिबाट जो कुरा हाम्रो हृदयभित्र थियो नि, त्यहाँबाट चाहिँ एउटा इनारमा चाहिँ एउटा बाल्टिन फालेर त्यो पानी उगाएर निकालेको जस्तै परीक्षाले तपाईँ र मेरो जीवनबाट निकालेको पाप र अधर्मको जति प्रतिफलहरू छ, यो कुराहरू चाहिँ छ नि जो हाम्रो हृदयभित्र अगाडिबाट थियो त्यो कुराहरू केवल निष्कासित भएको मात्र देख्न सक्छौँ हो। यो कुरा चाहिँ हामीले देख्न सक्छौँ हाम्रो जीवनमा पनि पाप जब हामी परीक्षित हुन्छौँ नि अनि हाम्रो जीवनबाट यस्तै खालको कुरा निस्किन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले कहिले हामीलाई आफू आफूलाई चाहिँ खडा छु भनेर सम्झिनु हुँदैन, केही हुँदैन, यस्तो सानोतिनो परीक्षा त म झेलिहाल्छु भनेर। बाइबलले भन्दछ कोही मान्छेले जसले आफूलाई चाहिँ खडा छु भनेर सम्झिन्छ त्यो मान्छे होसियार होस्, नत्र त्यो लड्नेछ। तर केही गरी तिमीहरू परीक्षामा पऱ्यो भने त्यो परीक्षाको साथसाथमा उम्कने बाटो तयार पार्नुहुने पनि परमेश्वर हुनुहुन्छ भनेर पहिलो कोरिन्थी 10 को सायद 13-14 त्यो कुरा गरेको चाहिँ देख्नु चाहिँ सक्छु कि। अनि मैले चाहिँ के भन्न चाहेको भन्दाखेरि चाहिँ यो ढुकुरलाई चाहिँ नोहले नै, ती धर्मी मानिसले नै एकैछिन सहर गर्नको निम्ति छोडिदिएको एउटा विशेष प्रकारको एउटा ईश्वरीय उद्देश्य राखिकन नोहले यो कुरा गरेको देख्न सक्छौँ। त्यही प्रकारले हाम्रो जीवनमा पनि परमेश्वरले धेरैचोटि हामीलाई यो प्रकारको परीक्षाको बाटोमा छोडिदिनुहुन्छ। तर हाम्रो बिन्ती चाहिँ के भन्दाखेरि यस प्रभु मलाई अझै मेरो जीवनमा परीक्षा चाहियो, यो कुरा त भइगयो, मेरो जीवनमा अझै अर्को पनि चाहियो भन्ने खालको होइन। तर हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँ र म चाहिँ जब परीक्षामा चाहिँ सजिलै चाहिँ हामी चाहिँ एक्सपोज हुन्छौँ या त हामी चाहिँ परीक्षाको अगाडि पर्छौँ नि, तपाईँ र मेरो जीवनबाट त्यति नै पाप र दुष्टता निस्किने चाहिँ त्यो चाहिँ सम्भावना हुन्छ। त हाम्रो प्रार्थना चाहिँ के हुन्छ, हामीलाई परीक्षामा नलैजानुहोस्, हामीलाई परीक्षामा नलैजानुहोस्। म एउटा कमजोर मान्छे हो, म एउटा कमजोर मान्छे हो प्रभु, तपाईँलाई मलाई मेरो जीवनमा हरेक प्रकारको परीक्षाबाट तपाईँलाई मलाई चाहिँ मुक्त गर्नुहोस्, मलाई परीक्षामा तपाईँले नछोड्नुहोस्, मलाई परीक्षामा लाँदै नलैजानुहोस् भन्ने खालको हाम्रो चाहना चाहिँ हुनुपर्छ। तरै पनि प्रभुले चाहिँ उहाँले आफ्नो विशेष उद्देश्यमा तपाईँ र मलाई लानुहुन्छ। किन भन्दाखेरि चाहिँ यो ढुकुरलाई जब नुहाले त्यहाँबाट पठाइदिए नि, त्यहाँबाट पठाइदिएपछि ढुकुर कति समय उड्यो होला? उनी उड्दै जान्छ, उड्दै जान्छ, उड्दै जान्छ, सधैँभरि त ढुकुर त उड्नु सक्दैन नि, ऊ चाहिँ थाक्न थाल्छ। उसले आफ्नो पखेटालाई चाहिँ नि मजाले फिजाउनु सक्दैन, उसले टेक्नु मिल्ने ठाउँ कतै पनि पाउँदैन, थाकेर चाहिँ ऊ चाहिँ फर्केर आउँछ। अनि जान्छु म मेरो त्यो ठाउँमा जहाँ चाहिँ मेरो पाउले चाहिँ विश्राम पाउँथ्यो, जहाँ मेरो पाउले चाहिँ मजाले टेक्ने ठाउँ पाउँथ्यो, जहाँ मैले चाहिँ विश्राम लिनु सक्दै थिएँ, म त्यही ठाउँमा जान्छु भनेर ढुकुर चाहिँ त्यहाँ आउँथ्यो। अनि त्यो परीक्षाको कारणले गर्दाखेरि ढुकुरको चाहिँ त्यो परमेश्वरले उसको निम्ति तयार पार्नुभएको त्यो जाँचप्रति चाहिँ त्यो प्रेम अटोमेटिकली बढेर जाने कारण हुन्छ क्या। जसरी एउटा परिश्रमी मान्छेको निन्द्रा मिठो हुन्छ भनेर भन्छ नि, त्यही प्रकारले जब हामी पनि यो प्रकारको पाप र परीक्षाहरूसँग हामी सजिलै एक्सपोज हुन्छौँ, त्यति बेला हाम्रो आत्मा चाहिँ चैन हुँदैन, विश्राम पाउँदैन। त्यति बेला हामी देख्न सक्छौँ मेरो निम्ति विश्राम त त्यही ठाउँमा पाउँछौँ, प्रभु येशू ख्रीष्टमा पाउँछौँ भन्ने कुरा। अनि यस कारणले गर्दाखेरि बाइबलमा के कुरा छ, जसको पाप धेरै क्षमा भएको छ उसैले प्रभुलाई बेसी प्रेम गर्छ भन्ने कुरा नै गरेको देख्न सक्छौँ। को मान्छे बेसी पापमा फस्छ? जो बेसी परीक्षामा चाहिँ एक्सपोज भएको हुन्छ हो। यो खालको कुरा गरेर देख्न सक्छौँ। यो ढुकुरको निम्ति उनी चाहिँ त्यो ठाउँबाट फर्केर आए पछाडि त्यो डुङ्गा चाहिँ कतिसम्म प्रिय भयो होला हो। अनि हाम्रो लागि पनि हामीले हेऱ्यो भने कतिचोटि हाम्रो जीवनमा हेर्दाखेरि त्यस्तै खालको कुरा हुन्छ क्या। मलाई एउटा नि भनाइ याद आउँछ, better is the sin that humbles me than the duty which makes me proud भनेर भन्ने एउटा प्रभुको जनले भनाइ भन्नुभएको छ। के भनेको भन्दाखेरि कुनै काम जसले मलाई घमण्डी बनाउँछ त्योभन्दा त त्यो पाप नै असल हो जसले चाहिँ मलाई प्रभुको चरणमा नम्र बनाएर चाहिँ उहाँको चरणमा राख्छ भनेर भन्नुभएको थियो क्या। अनि यही प्रकारको कुरा चाहिँ कतिचोटि चाहिँ यो परीक्षाहरूले, पापहरूले यो कुरा चाहिँ गर्ने गर्छ हो। एउटा पाप र अभिलाषाले, एउटा दुष्टताले चाहिँ प्रभुलाई नपाएका मानिसहरूलाई चाहिँ प्रभुदेखि टाढा टाढा लैजान्छ भने त्यही पाप र अभिलाषा जब एउटा विश्वासीले गर्छ भने ऊ चाहिँ के हुन्छ भन्दाखेरि पश्चातापी भइसके पछाडि त्यसले चाहिँ प्रभुलाई अझै बेसी प्रेम गर्ने चाहिँ बनाउँछ। यस कारणले गर्दाखेरि मलाई भन्नु मन लाग्छ, पाप नगर्ने कुनै मान्छे नै हुँदैन, तर पश्चाताप नगर्ने कुनै विश्वासी पनि हुँदैन। यो कुरालाई चाहिँ हामीले याद गर्नु छ। त्यो ढुकुरले के गर्छ, फर्केर आएको छ क्या, फर्केर आएको छ। जुन ठाउँमा गइरहेको थियो त्यहाँबाट ऊ चाहिँ फर्केर आएको कुरा चाहिँ देख्न सक्छौँ। यो कुराहरूलाई हामीले देख्न सक्छौँ। अब किन चाहिँ फर्केर आयो भन्दाखेरि उसले आफ्नो निम्ति विश्राम त पाएन। हाम्रो पाठमा पढौँ त, उत्पत्ति 8:9 पद पढौँ त।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो उनी कहाँ जहाजमा फर्केर आयो।
हजुर, त्यति मात्र। ढुकुर चाहिँ फर्केर आयो किन भन्दाखेरि उसले आफ्नो पाउको निम्ति खुट्टा टेकाउने एउटा विश्राम लिने ठाउँ पनि पाएन भन्ने कुरा छ। अझ इङ्ग्लिसमा कस्तो जोडसँग चाहिँ यहाँ चाहिँ शब्द प्रयोग गरेको छ, एउटा शब्द यहाँ के प्रयोग गरेको छ भन्दाखेरि but the dove found no resting place for him भनेर कुरा गरेको, फर हर फुट भनेर कुरा गरेको देख्न सक्छौँ के। त्यो ढुकुरले चाहिँ आफ्नो पाउलाई चाहिँ यसो टेकाउने, लिएर एकछिन आराम गर्छु नि हौ, एकछिन चैनसँग बस्छु नि हौ, एकछिन विश्राम लिन्छु नि हौ भन्ने कुरा चाहिँ उसले चाहिँ पाएको छैन। किन भन्दाखेरि चाहिँ उसको निम्ति चाहिँ बस्ने ठाउँ नै भएको देख्न सक्दैन। यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र मैले पनि याद गर्नुपर्छ, हामीले कतिचोटि कोसिस गरौँला संसारको कुराहरू, शरीरको कुराहरूमा हामीले चाहिँ चैनसँग बस्ने, तर कति समय बस्छौँ, तर थोरै समय बित्दैपछि हामीले त्यो कुरामा चैनै पाउँदैनौँ। अनि हामीले कति बेला मात्र चैन पाउँछौँ, जति बेला हामी फर्केर त्यो डुङ्गामा जसरी त्यो ढुकुर आएर उसले चैन पायो, विश्राम पायो, त्यही प्रकारले जति बेला चाहिँ हामीले आफैलाई फर्काउँछौँ, हामी हाम्रो आत्मामा चाहिँ फर्किन्छौँ हो। जसरी यो भजन कथन चाहिँ मेरो प्राण फर्केर आइज, किनकि प्रभुले तँलाई प्रशस्त गरिकन चाहिँ दिनुभएको छ भनेर कुरा गरेको देख्न सक्छौँ। अनि त्यति बेला मात्र हामीले विश्राम पाउँछौँ भन्ने कुरा गरेको देख्न सक्छौँ। भजन सङ्ग्रह यहाँ 116 हो त, भजन सङ्ग्रह 116 7 पद पढौँ त।
हे मेरो प्राण, तँ आफ्नो विश्राममा फर्की, किनभने परमप्रभुले तँलाई प्रशस्त गरी दिनुभएको छ।
त्यो ढुकुरले पनि यसै प्रकार सम्झ, अब फर्की, म आफै फर्किन्छु। जसरी त्यो उडाउ पुत्रले चाहिँ आफ्नो कुनै समयसम्म चाहिँ उसले चाहिँ नि त्यो टाढाको देशमा आफ्नो पिताको घरलाई छोडेर टाढाको देशमा बस्यो। बस्दाखेरि ऊ केही समय त, अलिक समय त उसले त सुँगुरको चारोहरू खाने पनि उसले कोसिस गर्यो, जे पाउँछ त्यो खाने कोसिस त गरे नै, तर उसले चाहिँ चयन पाएन। सधैँभरि म यसरी खान सक्छु, सधैँभरि म यो प्रकारले बस्न सक्छु, अह हुँदैन, यो सुँगुरहरू यो चारो म रमाउन सक्छु तर म चाहिँ रमाउन सक्दिनँ। थोरै समय त्यो कुरामा ऊ रमाउने कोसिस पनि गर्यो, तर उसले चाहिँ के भने जबसम्म ऊ पिताको घरमा फर्केर आएन तबसम्म उसले चयन पाएन क्या। अनि यो ढुकुर पनि यही कुरा भएको देख्नुहुन्छ, जबसम्म उनी त्यो जहाजमा फर्केर आएन नि तबसम्म उसले चयन पाएन, तबसम्म चाहिँ उसले चाहिँ विश्राम पाएन। अनि तपाईँ र मेरो निम्ति विश्राम चाहिँ केवल यही ठाउँमा हुनुहुन्छ, अर्थात् प्रभु येशू ख्रीष्टमा, यही व्यक्तिमा मात्र तपाईँ र मेरो आत्माको निम्ति चाहिँ विश्रान्ति छ क्या। अनि हामीले विश्राम पाउँछ। त्यही भएर प्रभुले भन्नुहुन्छ, हे परिश्रम गरेका र बोझले दबेकाहरू म कहाँ आऊ, तिमीहरू सबै थाकेकाहरू, तिमीहरू कति चाहिँ तिमीहरू भौतारी हिँड्छौ, अब त फर्क, के तिमीहरू थाकेनौ? अझ कति समय चाहिँ तिमीहरू चाहिँ त्यो पखेटा फडफडाउँछौ? के तिमीहरूलाई त्यो हिलोले हिलामे बनाएर, के तिमीहरूको त्यो पानीले त्यो पखेटा भिजाएर अब फर्क, अब फर्क भन्ने कुरा गरेको चाहिँ देख्न सक्छ। जब फर्किन्छ त्यति बेला चाहिँ उसले आफ्नो प्राणको निम्ति विश्राम पाएको कुरा चाहिँ देख्न चाहिँ सक्छ। मत्ती किताब 11 अध्यायमा आउँदा मत्ती 11:28 पद।
हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिन्छु।
यो कुरा गरेर देख्न सक्छौँ। म तिमीहरूलाई विश्राम दिनेछु भने अझै 29 पद पढौँ।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आआफ्ना मनमा विश्राम पाउनेछौ।
यहाँ मनमा विश्राम पाउनेछ भनेको छ, तर फुटनोटमा जहाँ त्यो मनमा माथिपट्टि त्यहाँ हामीले पढ्दाखेरि त्यो क भनेर लेख्छ, तलपट्टि हेऱ्यो भने तिमीहरूले आफ्नो प्राणको लागि, प्राणहरूको लागि विश्राम पाउनेछौ भनेर कुरा गरेर देख्न सक्छौँ क्या। अनि हामीले पनि धेरैचोटि चाहिँ प्रभुदेखि चाहिँ टाढा पुग्दाखेरि चाहिँ मैले चाहिँ मेरो जीवन चाहिँ चैनसँग बिताउन पाउँछु, मलाई चाहिँ त्यो पापले, त्यो अभिलाषाले मलाई चाहिँ सन्तुष्ट पार्छ होला, विश्राम पाउँछ होला भनेर भन्छ। तर अह होइन, हामीले विश्राम पाउन सक्दैन। किन भन्दाखेरि चाहिँ नि प्रभुले हामीलाई नयाँ गरी जन्माउनु भएको छ अनि हामीभित्र त्यो आत्मा हालिदिनु भएको छ, एउटा नयाँ स्वभाव हालिदिनु भएको छ। हामीसँग त्यो पुरानो स्वभाव त छँदैछ, तर भए तापनि चाहिँ त्यो नयाँ स्वभावलाई चाहिँ प्रभुले चाहिँ माथि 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 उचाल्नुहुन्छ। त्यो नयाँ स्वभावले जतिसुकै त्यसलाई दबाएर तल राख्न कोसिस गरे तापनि त्यो चाहिँ माथि नै जाने चाहिँ उसले चाहिँ चाहना राख्नु खोज्छ। गिटगिटो मात्र भयो भने अह मलाई यहाँ नराख, हुँदैन हुँदैन भन्ने खालको यस प्रकारले चाहिँ हाम्रो प्राणले भित्रपट्टि चाहिँ कोसिस गर्न सक्छ क्या। अनि एउटा विश्वासी प्रभुदेखि टाढा भएर जतिसुकै टाढा जाओस्, उसले चाहिँ अन्त्यमा प्रभुमा नआइकन चाहिँ विश्रामै पाउँदैन, किनकि उसले चाहिँ आफ्नो खुट्टा टेक्ने ठाउँ पनि पाउँदैन। त्यही ठाउँ हो जहाँ चाहिँ कागलाई पठाइयो, काग चाहिँ फर्केर आएन। ऊ एउटा सिनोदेखि लिएर अर्को सिनोमा चाहिँ उफ्रिँदै ऊ चाहिँ त्यहीँ रम्नु सक्यो। तर ढुकुरले पनि कोसिस गरेर म पनि यो काग जस्तै यो सिनोमा एकछिन बस्ने कोसिस गर्नु पर्यो भनेर उसले कोसिस गर्यो होला। कतिवटा देखेको थुम्कामा ऊ यहाँ बस्ने कोसिस गर्नु पर्यो भने अह त्यहाँको हिलोले, त्यहाँको सिनोले, त्यहाँको गनाउने कुराले, त्यहाँको पानीको त्यो ठुलो त्यो दहले गर्दाखेरि अह उनी बस्नु नसकेको चाहिँ देख्न सक्छौँ। अनि हामीभित्र पनि उहाँले एउटा नयाँ स्वभाव उहाँले खडा गर्नुभएको छ। त नयाँ गरी जन्मिएका विश्वासीहरूमा चाहिँ यही कुरा हुन्छ, जतिसुकै उनीहरू प्रभुदेखि टाढा किन नजाउन्, तर के हुन्छ भन्दाखेरि म चाहिँ फर्किनुपर्छ, म चाहिँ फर्किनुपर्छ भन्ने कुरा यो चाहिँ उसको जीवनमा हुन्छ क्या। अनि प्रभुले पनि यही कुरा चाहिँ हामीलाई गर्नुहुन्छ। हामीबाट ठुलो कुरा केही पनि चाहनु हुँदैन हो। ढुकुर के मात्र गरेको छ, उसले त्यही विश्राम पाउनु निम्ति ऊ रिटर्न गरेको छ, ऊ चाहिँ या त फर्केको मात्र छ। जसरी पत्रुसले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ इन्कार गरे हो, तिन तिनचोटि सरापे, यो मान्छेलाई म कहिले चिन्दा पनि चिन्दिनँ भन्यो, अझ सराप्दा पनि सरापे, तर उसले के मात्र गरेदेखि भने उसले आफ्नो नजर घुमाएर प्रभु येशू ख्रीष्टलाई हेर्छ। जुन प्रभु येशू ख्रीष्ट उसलाई हेरिरहनु भएको थियो त्यतिमै चाहिँ उसको निम्ति चाहिँ उसले चाहिँ आफ्नो प्राण चाहिँ फिर्ता पाएको, अर्थात् फेरि ऊ चाहिँ रेस्टोर भएको अवस्थामा चाहिँ देख्न सक्छ। किनभने हामीलाई पनि प्रभुले गर्नुहुन्छ, हामीबाट ठुलो कुरा केही चाहनु हुँदैन, केवल हामी फर्केको मात्र। एउटा के भएछ भन्दाखेरि एउटा समयमा चाहिँ जसरी अब अहिले पनि हामी अब अनेक प्रकारको विकास र परिवर्तनबाट भएर हामी गइरहेको छौँ, जस कारणले गर्दाखेरि चाहिँ पुरानो संरचना, पुरानो भवनहरू, पुरानो सबै कुराहरू चाहिँ परिवर्तन हुँदै हुँदै गइरहेको छ नि त। कुनै एउटा देशमा, कुनै एउटा सहरमा पनि त्यस्तै हुन्छ। अनि त्यति बेला चाहिँ एउटा चित्रकार हुन्छन्, अनि त्यो आर्टिस्टले चाहिँ के विचार गर्छन् भन्दाखेरि चाहिँ अब सम्झनाको लागि मात्रै भए पनि यो ठाउँको एउटा पुरानो जे कुरा छ म त्यो कुरा चाहिँ राख्छु भनेर भन्दाखेरि चाहिँ विशेष गरी जुन गरिबीहरू चाहिँ निवारण भइरहेको हुन्छ, गरिबीहरू चाहिँ मेटिँदै गएको हुन्छ त उसले चाहिँ कुनामा जाँदै गर्दा एउटा गल्लीमा चाहिँ उसले एउटा झुत्तै भएको एउटा मान्छेलाई देख्छ, कपाल जिङ्ग्रिङमा फैलेको, त्यो फोहोरमा बसिरहेको, कपडा च्यातेको, टाटै टाटा भएको मान्छे पनि चिन्ने नचिन्ने खालको अवस्थामा चाहिँ देख्छ। म सम्झनाको लागि यो सहरको चाहिँ यस्तो थिए, कुनै समयमा यस प्रकारका मानिसहरू बस्थे भन्ने खालको त्यो आधारमा म चित्र मात्र बनाउँछु भनेर उसले त्यो ठाउँको त्यो मान्छेको चित्र बनाउने कोसिस गर्छन्। उसले के भन्छ कि भोलिको दिनमा चाहिँ म तिम्रो चित्र बनाउँछु, तिमी चाहिँ आऊ, अनि तिमी आऊ अनि म तिम्रो चित्र बनाउँछु ल, म तिमीलाई यति यति पैसा दिन्छु भनेर भन्छ। त्यो मान्छे पनि हुन्छ भन्छ, त्यो गरिब त्यो माग्ने त्यो चाहिँ रमाउँछ, हुन्छ भन्छ। तर भोलिपल्ट चाहिँ त्यो चित्रकार चाहिँ पर्खिबसेको हुन्छ। दिएको समयमा त 10 बजे बोलाएको हुन्छ, 8-10 बज्छ आइपुग्दैन, 11 बज्छ आइपुग्दैन, 12 बज्छ आइपुग्दैन जस्तो देख्छ। अनि एउटा मान्छे चाहिँ आउँछ क्या, हेर्दाखेरि चिटिक्क परेको हुन्छ, नयाँ कपडा लगाएको हो, नुहाइ धुवाइ गरेर पुरै एकदमै सफा सुग्घरी भएर एकदमै राम्रो खालको मान्छे भएर आउँछ क्या। अनि त्यस पछाडि भन्छ, तपाईँले मलाई बोलाउनु भएको थियो नि हिजो, म आएँ त भन्छ। मैले तिमीलाई बोलाएको थिएँ र? तिमीलाई त मैले बोलाएको थिइनँ त। होइन, तपाईँले त मलाई बोलाउनु भएको थियो, त्यो फोहोरको छेउमा म थिएँ भनेर भन्छ क्या। अनि त्यस पछाडि अनि मैले तिमीलाई यो अवस्थामा बोलाएको होइन, तिमी जुन अवस्थामा थियो त्यो अवस्थामा मैले चाहिँ तिमीलाई बोलाएको थिएँ भनेर चाहिँ भन्छ। अनि उसलाई चाहिँ फिर्ता पठाइदिन्छ क्या। धेरैचोटि हाम्रो पनि प्रण चाहिँ प्रभुमा यस्तै हुन्छ, म बन्ने पछाडि चाहिँ प्रभुमा फर्किन्छु, अहिले होइन, म बन्ने पछाडि फर्किन्छु। त्यो ढुकुरले जस्तो अलिक हिलो हिलो छ, गनाइरहेको छु, अलिक सुक्नु दिन्छु कि यो हिलो गनाउनु छोड्छ अनि बल्ल म फर्किन्छु भनेको छैन। तर उनी त्यही हिलो हिलो अवस्थामा हुँदाखेरि, त्यो गनाउने अवस्थामा हुँदाखेरि चाहिँ फर्केको। अनि नुहाले पनि के गरेर देख्छ भन्दाखेरि गनाउनै भए तापनि, त्यो हिल्लै हिलो पानीले लच्छप्राय भिजिरहेको भए तापनि उसले हात बढाउँछ अनि तान्छ। प्रभुले पनि तपाईँ र मेरो जीवनमा यस्तै खालको हुन्छ। हामी दलदल हिलोमा फसिरहेको किन होस्, अनेक प्रकारको दुष्टता र अपराधमा किन फसेको नहोस्, हाम्रो स्वभाव चरित्र जस्तै किन होस्, यदि हामी फर्किन चाहन्छौँ भने हामीले ठुलो काम चाहिँ के गर्नुपर्ने भन्दाखेरि हामीले उहाँतिर हेर्ने मात्र। जब एउटा पश्चातापको नेत्रले हामीले उहाँलाई हेर्छौँ नि, कुनै पनि पाप छैन जो चाहिँ उहाँले पखाल्नु हुँदैन, त्यस्तो कुनै पापै छैन हो, कुनै त्यस्तो ठुलो पापै छैन। प्रभुको एकजना जनले भन्नुभएको छ कि कुनै त्यस्तो पापै छैन जुन चाहिँ उहाँको रगतले धोइसक्दैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो क्या। अनि यही खालको कुरा चाहिँ हाम्रो जीवनमा नै हुन्छ। त्यो ढुकुर जस्तो अवस्था थियो, ऊ फर्केर मात्र आएको छ, उसले त्यही कुरा मात्र गरेछ, फर्केर आउँदाखेरि विश्राम भएको देख्न सक्छौँ। अनि हामी पनि, मैले भनिहालेँ, एउटा विश्वासी हो तपाईँ र म, तर पनि चाहिँ छ नि हामीले चाहिँ यस्तो खालको कतिवटा अभ्यास चाहिँ हामीले चाहिँ गर्छ क्या। सुलेमानको सम्बन्धमा कुरा गरिँदाखेरि चार्ल्स स्पर्जनले भन्नुहुन्थ्यो कि सुलेमानलाई चाहिँ म यस्तो मानिस चाहिँ देख्छु, एउटा चाहिँ म्यासिभ कन्ट्राडिक्सन भनेर हुन्थ्यो कि बुद्धिमान, संसारको सबैभन्दा बुद्धिमान मान्छे, बुद्धिमान राजा पनि उनी हुन् भने सबैभन्दा मूर्ख राजा पनि उनी नै हुन्, एउटा धर्मीजन उनी हो भने एउटा दुष्टजन पनि उनी नै हुन् भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ उनले चाहिँ सबै कुरा चाहिँ अभ्यास गरेका थिए भन्ने कुराको सम्बन्धमा कुरा गरेर देख्न सक्छ क्या। उनले पनि एउटा विश्वासी भइकन उनले चाहिँ थुप्रो कुरा मैले कतै प्रभुमा छोडी यो कुरामा चैन पाउँछु कि त्यो कुरामा चैन पाउँछु कि भनेर उनले थुप्रो कुरा चाहना गरे कि, तर अन्त्यमा चाहिँ उसको मुखबाट के शब्द हुन्छ, व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ, कुनै कुराले नै मेरो प्राणलाई चैन दिँदैन। तर केवल तपाईँ र मैले जसरी प्रभुमा चैन पाउँछ, विश्राम पाउँछ, त्यसरी नै उनले चाहिँ त्यो फर्किनु पर्ने सम्बन्धमा कुरा हुन्छ। अनि अन्तिममा हुन्छ सम्पूर्ण कुराको निष्कर्ष के हो त, परमप्रभुको भय मान अनि उहाँको सेवा गर भनेर त्यो कुराहरू गरेको चाहिँ, ए उहाँको आज्ञा पालन गर भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ कि। यहाँ हामीले यहाँ कहाँ पढ्छ भन्दाखेरि उपदेशक किताब 2:1-11 सर पढिदिन्छु। मैले आफ्नो मनमनमा भने, अब आइज, म तँलाई हर्षोल्लासद्वारा जाँच्नेछु, यसकारण मोज मजा गर अनि हेर, यो पनि व्यर्थ रहेछ। मैले हाँसोको विषयमा भने यो पागलपन हो, अनि हर्षोल्लासको विषयमा भने यसले के काम गर्छ र? आदमको सन्तानहरूको निम्ति कुन कुरा चाहिँ असल हो? जो कुरा तिनीहरूले यस आकाशमुनि आफ्नो जीवनको सबै दिनभरि गरून्, सो कुरा नदेखिन्जेल मैले आफ्नो हृदय बुद्धिले डोर्याउँदै दाखमद्यले आफूलाई कसरी प्रसन्न तुल्याऊ र मूर्खता कसरी पक्रौँ भनी मैले आफ्नो हृदयमा खोजतलास गरेँ। म ठुला ठुला कामहरूमा लागि परेँ। मैले आफ्नो निम्ति घरहरू बनाएँ, मैले आफ्नो निम्ति दाखबारीहरू लगाएँ, मैले आफ्नो निम्ति बगैँचाहरू र फलका बगानहरू लगाएँ। मैले तिनमा सब प्रकारका फलका रुखहरू रोपेँ। रुखहरू उमार्ने वनलाई पानीले सिँचु भनेर मैले पानीको दहहरू बनाएँ। मैले कमारा कमारीहरू किनेँ। मैले आफ्नो घरमा जन्मेका नोकरहरू पनि मसँग थिए। साथै यरूशलेममा मभन्दा पहिलेका सबै मानिसहरूका भन्दा धेरै गाई बस्तु र भेडा बाख्रा रूपी सम्पत्ति मसँग थियो। मैले आफ्नो निम्ति चाँदी र सुन साथै राजाहरू र प्रान्तहरूको विशेष धन पनि जम्मा पारेँ। मैले आफ्नो निम्ति गायक र गायिकाहरू साथै मानिसको सन्तानलाई सुख दिने कुराहरू सबै प्रकारको बाजाहरूको पनि प्रबन्ध गरेँ। यसरी म महान भएँ र यरूशलेममा मभन्दा पहिलेका सबैभन्दा बढी सम्पन्न भएँ। मेरो बुद्धि पनि ममा रहिरह्यो अनि मेरो आँखाहरूले जे चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनुबाट रोकेर राखिनँ, किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयलाई आनन्द लियो अनि मेरो सारा परिश्रमबाट यही मेरो भाग थियो। तब मैले मेरो हातले गरेका सबै कामहरू हेरेँ, मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ अनि हेर ती सबै व्यर्थै व्यर्थ व्यर्थै रहेछन्। यो कुरा गरेर देख्न सक्छौँ। हामीले पनि विश्वासी भएकोलाई विचार गरौँला, यो काम पायो भने, त्यो काम पायो भने, यस्तो घरमा बस्न पायो भने, उस्तो घरमा बस्न पायो भने, यो देशमा गयो भने, त्यो देशमा गयो भने चाहिँ मेरो हृदयले पक्कै चैन पाउँछ होला भनेर हुन्छ। तर होइन, तपाईँ र मेरो हृदयले प्रभु येशू ख्रीष्टमा जस्तो चैन अनि विश्राम पाउँछ नि, अन्त्य कतै पनि पाउँदैन क्या। यस कारणले गर्दाखेरि एउटा अवस्था चाहिँ यदि तपाईँहरूमा विश्रान्ति अवस्थामा हामीले आफूलाई पाउँछ भन्दाखेरि परमेश्वरप्रतिको हाम्रो हृदयको चाहना मात्र बढाउनुपर्छ हो। जति हामीले चाहना चाहिँ बढाइमाग्छौँ, चाहना बढाउँछौँ, त्यति नै उहाँले चाहिँ परितृप्ति, त्यति नै बेसी उहाँले सन्तुष्टता दिनुहुन्छ। नत्र चाहिँ होइन, हामीले चाहिँ के गर्छ भन्दाखेरि एउटा जिउँदो पानीको मुहानलाई छोडेर हामीले चाहिँ त्यो फुटेको ट्याङ्कीतिर, फुटेको भाँडातिर हामी चाहिँ त्यतातिर कुदिबस्छौँ क्या। तर अन्त्यमा यही छ, चैन चाहिँ हामीले उहाँमा आयौँ भने मात्र पाउँछ। अब यो कुराद्वारा हामीले आफूलाई जाँच्छौँ हो, तपाईँ र मलाई यो जो प्रभु येशू ख्रीष्टदेखि बाहिर निस्किँदाखेरि कतै हामीले चैन पाउँछौँ? ढुकुरले त विश्राम पाएन, त्यो कागले त उसले आफ्नो पाउको निम्ति टेक्ने ठाउँ पायो, विश्राम पायो। तपाईँ र मैले कतै पाउँछौँ?
यदि ख्रीष्टमा हुँदा र नहुँदाखेरिको कुनै भिन्नता तपाईँ र मैले पाउँदैनौँ भने चाहिँ नि तपाईँ र म चाहिँ प्रभुको सन्तान होइन। यो कुराको सम्बन्धमा चाहिँ हामी एकदम क्लियर हुनुपर्छ। हामी कपटी भएर चाहिँ छ नि, हामी चाहिँ कपटी भएर चाहिँ प्रभुलाई विश्वास गर्न चाहिँ सक्दैन। तर एउटा केही न केही कुरा चाहिँ हुनैपर्ने हुन्छ। यदि संसारमा हुँदाखेरि पनि हामीले चैन पाउँछ, प्रभुमा हुँदा पनि चैन पाउँछ। संसार भए, प्रभु भए पनि नभए पनि केही छैन, मलाई जता पनि ठिकै छ भनेर भन्छ भने चाहिँ तपाईँ र म चाहिँ प्रभुको छोराछोरी होइनौँ। तर यदि हामी चाहिँ उहाँमाथि विश्वास गर्छ भने चाहिँ उहाँले हामीलाई पनि त्यो चैन चाहिँ, त्यो विश्राम दिनुहुन्छ। नत्र हामीले प्रभु येशू ख्रीष्टलाई छोडेर जतिसुकै हामी बाहिर जाउँ न, त्यो सिनोमा काग यतादेखि उता उफ्रेको मात्रै हो, उसले वास्तविक विश्राम पाउँदैन। वास्तविक के चाहिँ हो भन्ने कुरा चाहिँ उसले कहिले पनि थाहा गर्दैन। यो कुरा बुझ्नको निम्ति चाहिँ प्रभुले तपाईँ र मलाई हामीलाई सधैँभरि सहायता गर्नुभएको होस्।